आज हामी पश्चिम डुवर्स युवा मोर्चाको तर्फबाट र भारतीय जनता पार्टीका कार्यकर्ताहरूद्वारा हामी केही मात्रामा विभिन्न परिवारहरूलाई राहत सामग्री वितरणको कार्यक्रम फर्स्ट स्टेजमा हामी यसरी वितरण गर्दैछौँ र हामीले केही मात्रामा जति सक्छौँ यथाशक्ति हामीले कोसिस गर्दैछौँ।
उत्तर मण्डल।
तपाईँहरू सहयोग गर्नु चाहनुहुन्छ भने हामीसँग जोडिनु सक्नुहुनेछ। यति भन्दै म यहाँलाई यो रासन पानी सुम्पर्दछु।
हामी गोर्खा जनमुक्ति मोर्चा पश्चिम डुवर्स कमिटीको तर्फबाट यथाशक्ति हामी वितरण गर्दैछौँ। जो तालाबन्दीको कोरोना भाइरसले गर्दाखेरि हामी यथाशक्ति प्रचार गर्दैछौँ।
तपाईँ यस कोरोना भाइरस को समयमा जुन यसरी जनता कर्फ्यू, घर कर्फ्यू भएर बसेको छौँ, हामी होम क्वारेन्टाइनमा बसेको छौँ, तपाईँले आफ्नो यस दिनहरू कसरी बिताउनु हुँदैछ?
दुःखले बिताउँदैछु। मेरो कमाउने नि कोही छैन हो। छोरो एक्लै छु म।
तपाईँ एक्लै हुनुहुन्छ? अनि अहिले यत्रो दिनसम्म के खानु हुँदैछ?
यता त्यता यताउता गयो, यसो के गरो कसो गरो खाँदैछु।
अनि सरकारी पक्षहरू तपाईँकोमा आएर के के आफ्नो उयो सहुलियतहरू दिँदैछन् त?
सरकारी पक्ष मेरो 400 बुढो भत्ता छ।
हजुर।
अरू खै अब यो
अनि निकाल्नु पाउनु हुँदैछ पैसा?
अहिले निकालेकै छैन।
अनि यो रासन पानी, सरकारी रासन पानीहरू कतिको पाउनु हुँदैछ?
सरकारी रासन पानी पाउँदैछु अलिअलि पञ्चायतको यो उसको।
अब हामी त अब आफ्नै घरमा बसिरहेको छौँ,
कमाउने कोही छ?
कोही पनि छैन। एउटा बुढो बाबा हुनुहुन्छ।
हजुर।
अनि दोकानमा गएको थिएँ अघि, तेल दिनु नि भनेको थिएँ मैले।
बाँकी
हजुर, अनि दिनु खोजेन मलाई दोकानमा। अन्त म त सधैँभरिको कास्टमर हो भनेर मैले भनेँ। अन्त अहिले अरूले अब आज महिना खतम भयो, अरूलाई फेरि मैले के दिनु, तिमीलाई बाँकी दिएर भनेर मलाई त्यसो भन्यो। अनि मैले अरू अनि अब जति छ त्यसैले अलिकति थियो र त्यसैले काम चलाएँ मैले, होइन।
जो विभिन्न परिवारहरूलाई जसको रासन छैन, जसको कार्ड छैन, जसको घरमा कमाउने मान्छे छैन, जो अशक्त छ, बिमारी छ, उनीहरूलाई हामीले केही मात्रामा आफ्नो बलमा हामीले आफ्नो राहत सामग्री हामीले लिएर आएको छौँ र यसरी हामी हाम्रा पश्चिम डुवर्स युवा मोर्चा कोअर्डिनेटर अनि म ढकाल भाइको तर्फबाट हामीले यसरी केही मात्रामा रासन वितरण गर्दै आइरहेका छौँ र हामी उहाँलाई सुम्पिन चाहन्छौँ।